नमस्ते, यहाँहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष प्राइभेट ब्याङ्कको एक्जाममा सोधिने टेक्निकल एनालाइटिकल क्वेसनहरूको केही भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियो हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। सुरुमा रहेको छ आइपी स्ट्यान्ड फर। ए नम्बरमा छ इन्टरनल प्रोटोकल, बी नम्बरमा छ इन्टरनेसनल प्रोटोकल, सी नम्बरमा छ इन्टरनेट प्रोटोकल र डी नम्बरमा छ इन्टेरियर प्रोटोकल। आइपीको फुल फर्म के हो? हजुरलाई यो क्वेसन सोधेको छ। यसको एन्सर रहेको छ question number C, internet protocol. त्यसै गरेर question number 2, a set or collection of computer program। Computer प्रोग्रामको समूह अथवा सङ्ग्रहलाई के भन्छ? एमा software, B hardware, C humanware अथवा डी कुनै पनि होइन। हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला, कम्प्युटर प्रोग्रामहरूको सेटलाई चाहिँ सफ्टवेयर भन्ने गर्दछ। Question number 3, which of the following is GUI, graphical user interface based operating system? तल दिएको मध्ये चाहिँ कुन जियुआई बेस्ड अपरेटिङ सिस्टम हो? सुरुमा छ एमएस डस, सेकेन्डमा छ एमएस एक्सल, थर्डमा छ विन्डोज 7 र लास्टमा छ एमएस वर्ड। यसको सही एन्सर रहेको छ सी नम्बरको विन्डोज 7, जुन चाहिँ graphical user interface based operating system रहेको छ। त्यस्तै गरेर next question, a collection of 4 bits is called। 4 बिट्सलाई को कलेक्सनलाई चाहिँ के भन्छ? एमा छ हजुरको अप्सनहरूको अप्सन नम्बर एमा छ एमबी, अप्सन बीमा छ निबल, अप्सन सीमा छ बाइट्स र अप्सन डीमा छ जिबी। यसको सही एन्सर रहेको छ अप्सन बी निबल। 4 बिटको बिट बराबर 1 निबल हुने गर्दछ। त्यसै गरेर question number 5, an error in computer data। Computer डाटामा भएको इररलाई के भनिने गर्दछ? अप्सन एमा छ हार्ड ड्राइभ, अप्सन बीमा छ बग, अप्सन सीमा छ सिपियु र अप्सन डीमा छ चिप। यसको सही एन्सर रहेको छ अप्सन बी बग भन्ने गरिन्छ। Question number 6, WAN stand for। वानको फुल फर्म के रहेको छ? Option A wide area network, option B wide area network, option C web access network र option D web area network। यसको सही एन्सर रहेको छ A number wide area network। Question number 7, which shortcut key use to move text one place to another? कुन सर्टकट कीको प्रयोग गरेर एक ठाउँको शब्द अर्को ठाउँमा सार्न सकिन्छ? Option A control X, option B control Z, option C control C र अप्सन डी रहेको छ कन्ट्रोल ए। हजुरलाई पक्कै पनि थाहा भइसक्यो होला, यसको सही एन्सर रहेको छ कन्ट्रोल एक्स। त्यसै गरेर next question, how many generation of a computer are classified? कम्प्युटरलाई कति पुस्तामा वर्गीकरण गरिएको छ? हजुरहरूको अप्सन रहेको छ option A 2, option B 3, option C 4 र अप्सन डी 5। यसको एन्सर पनि हजुरहरूले पत्ता लगाइसक्नुभयो होला। कम्प्युटरलाई 5 भागमा क्लासिफाई गरिएको छ, 5वटा जेनेरेसनमा क्लासिफाई गरिएको छ। Next question, third generation computer are based on dot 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 technology। तेस्रो पुस्ताको कम्प्युटर कुन टेक्नोलोजीमा आधारित छ? यसको अप्सनहरूमा एमा रहेको छ भ्याक्युम ट्युब, अप्सन बीमा रहेको छ माइक्रो प्रोसेसर, अप्सन सीमा रहेको छ इन्टिग्रेटेड सर्किट र अप्सन डी रहेको छ बायोचिप। यसको सही एन्सर रहेको छ अप्सन सी इन्टिग्रेटेड सर्किट, जुन चाहिँ थर्ड जेनेरेसनको कम्प्युटरमा युज भएको छ। Question number 10, in which generation computer microprocessor was introduce?
कुन जेनेरेसनको कम्प्युटरमा माइक्रो प्रोसेसरको प्रयोग गरिएको छ? हजुरहरूको अप्सन रहेको छ third generation computer, B fourth generation computer, C first generation computer र डी सेकेन्ड जेनेरेसन कम्प्युटर। यसको सही एन्सर रहेको छ option B fourth generation computer, जसमा चाहिँ माइक्रो प्रोसेसरहरू युज गरिएको छ, जुन हामीहरूले रेगुलर प्रयोग गर्दै आइरहेका छौँ। Question number 11, Microsoft Word is an example of. Microsoft Word के को इक्जाम्पल हो? Option A application software, option B system software, option C processing device र option D all of the above. यसको सही एन्सर थाहा पाइसक्नुभयो होला, option A application software. Microsoft Word चाहिँ एप्लिकेसन सफ्टवेयर हो। Question number 12, the 0 and 1 called binary digit. 0 र 1लाई बाइनरी डिजिट भनेर भनिन्छ र अथवा अर्को के पनि भन्ने गरिन्छ, जसको अप्सनहरू रहेको छ A kilobytes, B bytes, C bits र अप्सन डी रहेको छ सबै। 0 र 1 भनेको कम्प्युटरको सबभन्दा सानो युनिट हो, जसलाई हामीले बिट्स भनेर भन्छौँ, बाइनरी डिजिट अथवा बिट्स। त्यस्तै गरेर next question, question number 13, control plus right arrow is use to. Right arrow key र कन्ट्रोल एकैसाथ प्रयोग गऱ्यो भने चाहिँ के हुन्छ? सुरुमा ए नम्बरमा छ move the cursor end of the line, कर्सरलाई लाइनको पछाडि पुर्याउनको लागि, सार्नको लागि। Move the cursor one word right, कर्सरलाई एउटा वर्डदेखि राइट सार्नको लागि। Option C move the cursor one paragraph down, कर्सरलाई one paragraph तल सार्नको लागि। र डीमा छ moves the cursor end of the document, कर्सरलाई डकुमेन्टको लास्टमा पुर्याउनको लागि। यसको सही एन्सर रहेको छ option B move the cursor one word right, एउटा शब्द पछाडि सार्नको लागि कन्ट्रोल प्लस राइट एरो कीको युज गरिन्छ। त्यस्तै गरेर question number 14, which of the following are word processing software. तल दिएको मध्ये कुन कुन चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर हो? हजुरहरूको अप्सन छ A MS Word, option B WordPad, option C Word Perfect र अप्सन डी अल। हजुरहरूलाई सबैलाई थाहा भइसक्यो होला, यसको सही एन्सर रहेको छ option D all of the above. यिनी माथि दिएका सबै चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर हुन्। Question number 15, control plus N command. Control plus N command हामीले के गर्नको लागि प्रयोग गर्छौँ? यसको अप्सनहरू रहेको छ सेभ डकुमेन्ट, डकुमेन्ट सेभ गर्नको लागि, बीमा छ नयाँ डकुमेन्ट बनाउनको लागि, सीमा छ डकुमेन्ट क्लोज गर्नको लागि र डीमा रहेको छ डकुमेन्ट ओपन गर्नको लागि। हजुरहरूले ख्याल गरिसक्नुभयो होला, एन मतलब न्यू। यसको सही एन्सर रहेको छ बी न्यू डकुमेन्ट बनाउनको लागि चाहिँ कन्ट्रोल एन कमान्डको युज गर्ने गरिन्छ। त्यस्तै गरेर question number 16, in MS Word, MS वर्डमा control plus S कमान्डको use के को लागि गरिन्छ? यसको अप्सनहरू रहेको छ साइज इन्क्रिज अथवा डिक्रिज गर्नको लागि, बीमा स्पेलिङहरू चेक गर्नको लागि, सीमा डकुमेन्ट सेभ गर्नको लागि अथवा डीमा कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन सी डकुमेन्ट सेभहरू गर्नको लागि अथवा टेक्स्ट सेभ गर्नको लागि हामीले कन्ट्रोल एस कीको प्रयोग गर्ने गर्दछौँ। त्यसै गरेर question number 17, which area in an Excel window allow entering value and formula. Excel विन्डोको कुन भागमा चाहिँ हामीहरूले भ्यालु र फर्मुलाहरू इन्टर गर्न सक्छौँ? हजुरहरूको अप्सनमा रहेको छ ए अप्सन टाइटल बारमा, option B formula bar, option C menu bar र option D standard tool bar. यसको सही एन्सर रहेको छ फर्मुला बार। फर्मुला बार नै हो जसमा हामीले भ्यालु अथवा फर्मुलाहरू एड गर्ने गर्दछौँ एमएस एक्सलमा। क्वेसन नम्बर 18 रहेको छ an Excel workbook is a collection of. Excel workbook चाहिँ के के को कलेक्सन हो? अप्सन ए वर्कबुक्सको मात्र कलेक्सन हो, अप्सन बी वर्कसिटहरूको कलेक्सन हो, अप्सन सी चार्ट्सहरूको कलेक्सन हो अथवा option D worksheet and charts दुइटैको collection हो। यसको सही एन्सर रहेको छ option D worksheet and charts. Question number 19, how do you display current date and time in MS Excel? कसरी आजको डेट र करेन्ट डेट र टाइम चाहिँ डिस्प्ले गर्न सकिन्छ एमएस एक्सेलमा भन्छ। एमा टुडे डबल ब्राकेट लगाएर अथवा नाउ लेखेर डबल ब्राकेट लगाएर अथवा डेट लेखेर डबल ब्राकेट लगाएर अथवा लास्टमा टाइम लेखेर डबल ब्राकेट लगाएर। यसको सही एन्सर रहेको छ अप्सन बी now दुईवटा ब्राकेट लगायो भने चाहिँ डेट एन्ड टाइम डिस्प्ले हुने गर्छ अहिलेको। त्यस्तै गरेर question number 20, what is the shortcut key to replace a data with another in sheet भन्छ। कुन सर्टकट कीको मद्दतले एउटा डाटा चाहिँ अर्कोसँग रिप्लेस गर्न सकिन्छ सिटमा, एक्सेल सिटमा भनेर सोध्छ। यसको अप्सनहरू रहेको छ option A control F shortcut key, बीमा कन्ट्रोल एच, सीमा कन्ट्रोल जेड र डीमा कन्ट्रोल वाई। यसको सही एन्सर रहेको छ अप्सन बी कन्ट्रोल एचको मद्दतले हामीहरूले एउटा डाटाबाट अर्को डाटा चाहिँ के गर्न सक्छौँ, रिप्लेस गरिदिन सक्छौँ। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला र यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा मिल्दैछौँ, तबसम्मको लागि धन्यवाद, बाई बाई।